स्कुलमा त कति धेरै पठाउँथ्यो नि, कोही कोही अब लामाको छोराहरू हुन्थ्यो, कोही अब साधारण मान्छेको किसानको छोराहरू, कति लभ लेटर भन्छ नि इङ्ग्लिसबाट, त्यस्तो त कति आयो कति स्कुलमा पठाउँथ्यो कि।
हजुर हजुर, हो। लभ लेटर पनि हजुरलाई पठायो। अनि हजुरले केमा भन्नुहुन्थ्यो त? I love you भनेर नि भन्यो होला नि त साथीहरूले धेरैजनाले।
मलाई भन्छ भनेर एकचोटि चाहिँ भनेको थियो,
हो, के भन्नुभयो हजुरले? रिप्लाई के दिनुभयो?
I love you भन्यो, के भन्नु यसले हेर न, यसले I love you भन्यो, मैले के भन्नु भन्दा I love you to भनिदियो भन्यो, भनिदिएको थियो।
हजुर,
अनि पछि अनि त्यस्तो लाभसाप भन्ने माया भन्ने थाहा थिएन कि, अब आर्लारेमा त्यस्तै त हो नि सबैको।
लभै गर्न लभ गर्न आएन हजुरलाई?
आएन।
ए,
नभए त कतिले मन पराउँथ्यो, अहिले त बुढी भएर बसिछ, छ्या गदायो भन्छ।
हजुरले के गल्ती गरेको कहिलेकाहीँ सोच्नुहुन्छ, त्यसपछि अनि कोरा जानुहुन्छ बौद्धमा?
दिनभरि काम गर्छ, दिनभरि काम गरेपछि अब के के कर्म गरेँ मैले भने राति चाहिँ यसो सोध्छ कि आहा आज त मैले कति धेरै राम्रो काम गरेछ नि, कति धेरैले राम्रो भन्यो मलाई जस्तो, त्यो कहिले त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
अनि चाहिँ आमा यो मान्छेको मन दुखायो, अब के गरौँ जस्तो हिजो आपत्ति परेको हिजो राति त्यस्तो हुन्छ कि। हुनु त अब हाम्रो मन दुख अरूले दुखाउँदा कस्तो हुन्छ हामीलाई, अरूले नराम्रो बोल्दा, त्यही भएर हामीले नि नराम्रो बोल्नु हुँदैन कि, अरूको मन दुखाउनु हुँदैन, किनकि मन दुख्दा कस्तो हुन्छ भन्ने स्वयं आफूलाई थाहा छ कि।
हो हो।
अनि
हजुरको मन कसैले दुखाइदिएको छ पहिला?
मन त दुखाएको छ नि एउटा दुइटा च्याङ्बाहरूले, बेमानी च्याङ्बाहरू।
च्याङ्बाहरूले पो दुखाइदियो?
यति राम्रो मैच्याङको माया बुझेन अहिले, अब हेरे हेरे गरेर बस, हेर्नु त हेर्छ होला नि त्यस्तो भन्छ।
यति राम्रो मैच्याङको माया बुझेन है च्याङ्बाले?
उनीहरूलाई यस्तोमा प्यान्ट लाउने, अनि यस्तो कपाल यस्तोरी बाँध्ने के, अगाडि नै काट्छ त, अगाडि काट्ने,
हजुर, कपाल रातो रातो खैरो बनाउने है?
यस्तोमा पालिस लाउने, नङ पाल्ने, अनि यस्तो अलिक धनी धनी छोरीहरू चाहिने के उनीहरूलाई, राम्री राम्री के। अब हामी पऱ्यो पक्का परेको पुरा गाला छ, ओठ यस्तो छ,
राम्रै हुनुहुन्छ त तपाईँ नि।
अब खै के थाहा।
कतिजनाले कति राम्री मैच्याङ भन्नुभएको छ
अब रूप हेर्नेहरू धेरै आयो, मन हेर्ने आएन कि।
है।
त्यही भएर दोधारमा पऱ्यो मान्छे, एक्लै गाउँमा हो, कोही छैन,
अब आउँछ नि मन हेर्ने पनि आउला नि, एउटा च्याङ्बा त जन्मियो होला नि हजुरको लागि।
जन्म त जन्म होला। त्यही हो, त्यही छ। खायो खायो, प्रायः म माथि माथि लेकमा जान्छ बेला बेलामा, माथि माथि लेकमा लामाहरू छ के के छ र जिन्दगी दुई दिनको, आज मर्छ भोलि मर्छ कसलाई थाहा छ, थाहा छैन।
हजुर हजुर।
बाँचुन्जेल हेर्ने खाने डुल्ने जस्तो भए नि भयो मलाई।
नमस्ते कुन्साङजी, तपाईँ आज हामी चाहिँ तपाईँ घरमा आछौँ है।
हेलो टसी धेरै नमस्ते। हजुर
हामी आज तपाईँले टिकटक बनाउने ठाउँमा जाँदैछौँ है।
हुन्छ,
है, यताबाट हो बाटो।
हजुर
तपाईँ टिकटक बनाउने ठाउँ चाहिँ हामी जाँदैछौँ होइन।
हजुर।
यो चाहिँ तपाईँको बाख्राहरू हो यहाँ भएको?
उयोले त चिन्छ मलाई, सेतो चाहिँले चिन्छ कि, सानोमा पाउँदाखेरि मैले यसलाई बोकेको थिएँ, अनि त्यही भएर सेतो चाहिँले चिन्छ।
हजुर हजुर हजुर
हामी चाहिँ हाम्रो गोठमा जाँदैछ
हजुर, टिकटक बनाउने ठाउँमा है।
टिकटक बनाउने ठाउँमा के यस्तै हो हाम्रो त होइन, गाउँघरतिर।
हजुर हजुर
अन्त यस्तो लसुनहरू रोप्ने, अन्त खेतीपाती गर्ने, पानीहरू ल्याउने यस्तै चलिरहेछ।
हजुर
कोही अब लगान धेरै गर्न सक्दैन, अन्त कोही ठाउँमा विभिन्न तरिकाको के तरकारीहरू थरी थरीको छ।
हजुर।
कोही ठाउँमा अब लसुन, कोहीमा आलु, कोहीमा प्याज, कोही गोलभेडा बन्दा सबै छ।
गोलभेडा बन्दाहरू पनि छ है।
कोही चाहिँ काटिसक्यो।
हजुर,
यस्तै हो गाउँघरमा अब खेतीपाती गर्नु पर्यो।
हो
तर खानु चाहिँ दुःख त दुःख छैन के, अरू अब सहरमा भए चाहिँ किन्नुपर्छ तरकारीहरू, अन्त गाउँमा चाहिँ अब ए हुन्छ नि त किन्नुपर्छ।
हो हजुर। सहरमा चाहिँ किन्नुपर्छ?
महँगो यति लसुनलाई पनि महँगो लिन्छ कि, यहाँ चाहिँ अब सापट्टि पनि चल्छ।
हो हजुर,
सहरमा त अब चामल सही कसले दिन्छ त, दिँदैन नि त।
दिँदैन है।
गाउँघरै राम्रो लाग्छ मलाई, त्यही भएर अब चामल सक्यो नि ए चामल पिठो ल्याउन भन्दा दिन्छ सापट्टि।
हजुर,
अनि त्यही हो, अब बाँडेर नि खान्छ। अब गाउँघरतिर डुल्दै जाँदा खाजा खाऊ पनि भन्छ है, सहरमा कसले भन्छ, कसैले भन्दैन त। त्यही हो, तरकारीहरूको नि दुःख त दुःख छैन, चामल किन्न चाहिँ दुःख के, दुःख ढेँडो खाने भए त दुःख छैन।
चामल किन्न चाहिँ दुःख हुन्छ है।
यस्तै हो। अन्त यो चाहिँ काँक्रोको बिउ राखेको, अनि अब काँक्रो पनि खानु पऱ्यो नि सिजन सिजनमा।
हजुर हो। तपाईँले राख्नु भएको यो काँक्रोको बिउ?
मैले चाहिँ अस्तितिर अब बजारमा 3-4 दिन डुलेर चाहिँ अलिकति समय पाएन, अब आमाले राखेको हो, मिलेर राख्छ कि दुईजना
हजुर, बाबा आमाले राख्नुहुन्छ मिलेर है।
मिलेर राख्छ।
अनि हजुर टिकटक बनाउने नि यहीँ उता भैँसीको गोठ हो कि बाखा के अरे?
अहिले त गाई त गाई छ, पहिला चाहिँ अब भैँसी चाहिँ थियो, बाख्रा पनि थियो, अलिक दुःख भएर अलिकति अब बेच्यो के पैसा अलिक कम भएर।
हजुर। पैसा कम भएर बेच्या?
अहिले चाहिँ गाई तिनवटा छ, गाई तिनवटा छ।
हजुर हजुर।
गाई एउटाले नै चिन्छ मलाई,
गाई एउटाले चिन्छ,
चिन्छ, बाख्रा एउटाले नै चिन्छ।
गाईसँग नि गफ गर्नुहुन्छ कि के हो?
गफ त गर्छ, अब घाँस खा भन्छ कि कहिलेकाहीँ खान्छ, अनि घाँसले भन्छ, कराउँछ बा बा गरेर।
हो? ए बा बा गरेर घाँसले भनेर कराएर।
त्यो कालो चाहिँले चिन्छ।
ए हजुरको यहाँ भनेपछि जे होस् हजुरले टिकटक बनाउने ठाउँ चाहिँ लगभग यहीँ हो।
यही हो,
चट्याङ पर्दाखेरि हजुर घाँस काटेर आएको भन्ने ठाउँ नि यही हो?
उयो हो, यहाँ।
त्यही हो
झन्डैले मारेको नि अहिलेसम्म त के सक्थ्यो होला मेरो।
है? मर्दैन नि, त्यस्तो भन्नु हुँदैन नि।
यहाँ राखेको थियो बल्टिनहरू माथि राखेर यहाँ बनाउँदा यहीँ लागेको कि आगो डुममा बालेको थियो,
यहीँनिर आगो बालेको थियो?
खुट्टामा बालेको थियो कि।
हजुर
त्यही भएर अब यो च्याटाङ पर्दाखेरि, हिउँ पर्दाखेरि अन्त टिकटक नबनाउनु, मोबाइल नचलाउनु है सबैजनाले।
हजुर। सबैजना त्यही भन्नुहुन्छ होइन?
डर लागिरहेको थियो कि
अनि हजुरले त्यो मोबाइल राखेर चाहिँ हुन्छ नि, कहाँ बसेर चाहिँ टिकटक बनाउनुहुन्छ?
मोबाइल कहिले उयो जस्तो माथि, अनि कहिले उयो ढोकामा, कहिले उयो राखेर, कहिले त्यहाँ डाले घाँसतिर राखेर, अनि कहिले उयो ढोकामा, अस्ति त्यो ढोकाबाट खासेर ह्याङ भइरहेछ अहिले चाहिँ।
हजुर हजुर। हो, त्यहीबाट खसालिदिनु भयो मोबाइलै?
खास्यो नि, ढुङ्गामा खास्यो कि भागारोमा चुल्लिन्छ कहिले मोबाइल, अनि साउन्ड राम्रो सुन्दैन मोबाइलको।
हजुर। ए यता के अरे ऊ नि पाल्नु भएको रहेछ होइन?
यो चाहिँ अस्ति भर्खर लिएको, यो यहाँ अल्झिन्छ त,
ए हस्। अनि कुन्साङजीलाई के मैले हजुरले यहीँ बसेर टिकटक बनाउनुहुन्छ, हजुरलाई धेरैजनाले यहीँ बनाएको टिकटक चाहिँ एकदमै मन पराउनु भएको छ कि है, हजुरलाई कस्तो लाग्छ?
कुल्चिनु भएन मैले। हजुर धेरै राम्रो लाग्छ नि। अनि मैले घाँस काट्ने टोको चाहिँ यही हो, सधैँ मेरो त्यही काट्छ कि मैले चाहिँ।
ए हजुर घाँस खाने टोको चाहिँ यो हजुरको यो यहाँ यो घाँस काटेर आउँदाखेरि त कहाँ जानुहुन्छ घाँस काट्न?
ऊ तल तल जान्छ नि त, बेसीसम्म पुग्छ कहिले कहिले ऊ त तल जङ्गलै जङ्गल छ, बाघ आउने मृग आउने, जङ्गल ठुलो छ कि।
हजुर हजुर हजुर।
अहिले त एक्लै जानु नि डर लाग्छ,
हजुरलाई डर लाग्छ अहिले एक्लै जान?
तर प्रायः सबैले एक्लै हुन्छ।
पहिला चाहिँ एक्लै जानुहुन्थ्यो?
अब गाउँघरको सबैजना मोबाइल हेर्छ कि, फेसबुक टिकटक हेर्छ, अनि जान मान्दैन नि साथीहरू नि।
फेसबुक टिकटक। तपाईँ
साथीहरू त सबै मोबाइल चलाउने, कोही पहिला गयो
पहिला नि गयो?
गयो नि, अब हामी मात्र बाँकी। अन्त मिल्दैन कि पहिला पहिला चाहिँ अब 25-30 जना माथि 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 उयो माथितिरको लेककोतिरको नि आउने, अनि सबै लेक बेसी सबै मिलेर जान्थ्यो, कति रमाइलो हुन्थ्यो।
ए हजुर हजुर
वनभोज खान्थ्यो, कहिले कहिले माछा मार्ने है, पौडी खेल्ने त्यस्तो गर्थ्यो।
हजुर हजुर।
अनि अहिले चाहिँ अब सबैजना अब यो फेसबुक धेरै चलायो, मोबाइलमा व्यस्त भयो कि, घाँस काट्नु मान्दैन कि।
घाँस काट्न जानै मान्दैन।
मान्दैन, एक्लै जान्छ म त, कहिलेकाहीँ उयो दाइहरूसँग जान्छ, नभए जाँदैन।
ए भाइहरूले लान्छ, दाइहरूले लान्छ,
यिनीहरू पनि मोबाइल हेरेर बस्छ।
मोबाइल हेरेर बस्ने त्यही त हो नि होइन? मान्दैन घाँस काट्न जान मान्दैन होइन?
साथी हुँदैन, एक्लै एक्लै डुलेरै गीत गाउँदै हिँड्छ कि।
ए
हजुर त्यस्तै हो।
भनेपछि यो डोकोभरि घाँस बोकेर आउनुहुन्छ हजुरले?
घाँस हुँदा त काट्छ, आजभोलि त खासै घाँस छैन, सुक्खा लागेको छ।
हजुर।
जहिले काट्ने यही हो।
गाउँमा बसेर घाँस काट्ने, दाउरा काट्ने होइन, त्यही चलिरहेछ भनौँ न।
त्यही त। अन्त एक दिन घरबाट बाहिर निस्क्यो भने कहिले घरमा आउँछ, कहिले घाँस काट्छ जस्तो हुन्छ कि, योहरूले हेर्न मन लाग्छ कि।
हो। अस्ति नै काठमाडौँ जाँदाखेरि चाहिँ तपाईँलाई यिनीहरूको याद आयो कि आएन त घाँस काट्न?
याद आयो नि, घरको नि आयो, अनि आमाको नि याद आयो।
हजुर।
यो कालो चाहिँको चाहिँ धेरै माया लाग्छ।
आमालाई सम्झेर,
अब यो हजुर
आमालाई सम्झेर नि रुनु भयो नि है हजुर त।
कालोको माया लाग्छ। यसले यो बसेको 3-4 वर्ष भइसक्यो कि, अब यसले बेच्नेवाला छ कि।
हजुर हजुर। कालो भनेको यो कालो गोरुको माया लाग्छ?
अब बेच्ने भन्दै थियो, नबेचौँ भनेको, अब बेच्नुपर्छ अरे, अब दुध धेरै छैन।
ए पैसा छैन अनि त्यही भएर बाबा आपाले चाहिँ यही हो, यही गाईको दुध बेच्नुहुन्छ डेरीमा गएर, त्यही तिनटाको हो?
यही तिनवटाको हो। अब उयो चाहिँ पाउनेवाला छ, रातो चाहिँ पाउनेवाला छ।
हजुर हजुर।
यो चाहिँ भर्खरको लाइनै हो, कता फर्केको हो।
ए भनेपछि अब तपाईँले त्यो राम्रो राम्रो डायलग बोल्ने टिकटक बनाउने ठाउँ चाहिँ यही हो?
यही हो, यो हो। अनि कहिले त्यहाँ, कहिले उयो ढोकातिर बसेर बनाएको थियो हिजो भर्खर, अस्ति भर्खर।
हजुर हो? ए एउटा डायलग जाओस् न त टिकटक हामीलाई हेरिराख्नु दर्शकहरूलाई।
के भन्नु त,
तपाईँ मैच्याङ हुनुहुन्छ नि, मैच्याङले चाहिँ गोठालो जाने डायलग थियो नि एउटा।
लेकाली च्याङमाले बोलाउने डाइलग।
हो लेकाली च्याङबालाई बोलाइदिनु त।
पहिला पहिला चाहिँ अब साथीहरू हुन्थ्यो माथि माथिको, अब च्याङ्बाहरू नै आउँथ्यो, साथीहरू नै थियो, लामाको छोराहरू।
हजुर हजुर
अब कोही कहाँ कोही कहाँ कोही कहाँ पुग्यो, कोहीले बिहा गर्यो, बुढी पनि छ, बच्चा नि छ कोहीको।
हजुर हजुर हजुर
अनि अहिले त म एक्लै के छैन, टुवा बस्यो, डाँडा काँडा हेऱ्यो बस्यो।
अँ हजुर
अनि कहिलेकाहीँ चाहिँ अब छ जस्तो लाग्छ कि, पहिला साथीहरू छ जस्तो लाग्छ, अनि यसो बोलाएको जस्तो अब गीतहरू गाइदिने के।
है। एउटा बोलाइदिनु न च्याङ्बालाई।
च्याङ्बाले बोलाइदिनु, च्याङ्बाले सुन्दैन, च्याङ्बा कहाँनिर किन्डिङ किन्डिङ गर्दैछ होला।
हजुर त्यही त बोलाइदिनु न, किन्डिङ किन्डिङ गरे पनि।
ल म काम गर्छु कि।
ए ए ए
ओ लेकाली च्याङ्बा, मलाई पनि पर्खन हो घाँस काट्नुलाई। त्यही हो।
कति राम्रो है। हजुरलाई यस्तो कसले सिकाउँछ यसरी बोल्नलाई?
होइन, आफ्नो मनमा भएको कुरा हो, पहिला पहिला बोलेको याद आउँछ, अनि त्यस्तै हो।
हजुर अँ पहिला पहिला हजुर यसरी नै च्याङ्बालाई बोलाउनुहुन्थ्यो घाँस काट्न जाँदा?
च्याङ्बाहरू अब साथीहरू बोलाउने बानीले त्यस्तो बोलाउँछ कि।
हजुर हजुर हजुर
अब अहिले नै छ जस्तो, अब मान्छे पो नभएको त याद त छ नि त, त्यही भएर अब यादमै कहिलेकाहीँ अब घुलेर के, घुलेर अब यसो भिडियो बनायो, उनीहरूलाई पनि ओहो अब कुन्साङले यसरी बोलाउँथ्यो भनेर उनीहरूले भिडियो हेरेर उनीहरूले मन छोयो होला नि, याद आओस् भनेर आउनै पर्छ कि।
हो हो हजुर अँ याद आओस् भनेर बनाइदिनु भएको है।
कोही कहाँ गएर बिर्सेछ, फोन गर्दैन होइन,
हजुर
भाइरल भएछ नि भनेर फोन गर्छ, नभए गर्दैन।
न त गर्दैन है।
अब कोहीको छोरी हेर्दै होला, कोहीको छोरा रुँदैछ होला, कोहीको बुढीले किचकिच गर्दै होला।
त्यही त कोही
अब कहाँ साथी, हामी जस्तो साथीले अन्त समय दिनु त, देखे पनि सन्चै छ भन्छ, त्यति हो।
त्यही त है, त्यही त भने है। बुढी रुँदै होला भनेको तपाईँको पहिलाको च्याङ्बाहरूकोले सबले बिहे गरिसक्यो, त्यसपछि बुढी रुँदै होला भन्नुभएको
गर्यो, सबैले बिहा गर्यो, आइमाईहरू नै सबैले बिहा गर्यो,
भनेको हजुरको साथीहरूले।
साथीहरूले सबैले बिहा गर्यो।
ए
कति जिस्काउँथ्यो, कति खेल्थ्यो, अहिले त सुनसान छैन। साथको
साथीलाई हजुरले जिस्काउँदाखेरि के भनेर जिस्काउनुहुन्थ्यो
नाम त थरी थरीको हुन्थ्यो नि,
है? एउटा नाम भनिदिनु न, के भनेर जिस्काउनुहुन्थ्यो साथीलाई?
कहिले अब त्यस्तो नभने रिसाउँछ होला फेरि, त्यो साथीले हेर्दै होला।
मिल्छ? रिसाउँदैन, रमाइलो हुन्छ नि।
अनि अब कहिले चाहिँ अब नानी नानी भन्ने नामहरू नि थियो दुई तिनजना, कहिले सानी भन्थ्यो, कहिले ज्ञानी भन्थ्यो, कहिले अब पिकिली भन्थ्यो,
हजुर अँ पिकिली भन्नुहुन्थ्यो?
नक्कली क्या अलिक कोही कोही चाहिँ।
हजुर हजुर
अनि कहिले छिल्टुम भन्थ्यो, छेल्टुम छिल्टुम गरेर बस्ने, अलि मान्छेसँग नबोल्ने, कहिले तेरे भनिदिने, काली भनिदिने, हामी त मान्छे बित्तिको नाम राख्ने, कहिले बादली राख्ने, कोहीको डम्बरी नाम राखिदिने, कोहीको जङ्गली नाम राख्ने।
हजुर हजुर हजुर
हामीले त नाम त कति राख्थ्यो नि,
गाली गर्नु हुँदैन थियो हजुरलाई जङ्गली नाम राख्दाखेरि
अब अहिले मात्र राख्यो होइन, अब जङ्गली जस्तोले जङ्गली राख्छ नि त।
है? अनि छिल्डुङ जङ्गली पिल्डुङ भन्दाखेरि गाली गर्नु हुँदैन थिएन?
गाली गर्दैन, उनीहरूले नि मलाई जिस्काउँछ त,
हो। हजुरलाई चाहिँ के भनेर जिस्काउँथ्यो?
मलाई भोटिनी भन्छ, पुरा भोटिनी भन्छ, कहिले के सेर्बिनी भनिदिन्छ, कहिले चाहिँ अब त्यही हो के के भने
हजुरलाई भोटिनी भन्छ? तपाईँलाई चाहिँ भोटिनी भन्दाखेरि कस्तो लाग्छ हजुरलाई?
गडबड लाग्छ भने भनोस्, पहिला पहिला भोटबाट आएको मान्छेहरू हो भन्दा केही लाग्दैन कि
तपाईँहरू त नेपालमै जन्मिनु भएको, कसरी भोटबाट आएको हुन्छ त?
होइन, पहिलाको पुस्ताहरू त उताबाट आएको नि त।
ए ए हजुरलाई कसले भनेको भोटबाट आएको भनेर चाहिँ?
मेरो बाजेले भनेको, अहिले बाजे बितेर चाहिँ 6 महिना भयो।
6 महिना भयो। ए
बाजेले सिकाएर राखेको है, यस्तो गर्नु उस्तो गर्नु भनेर, यस्तो रे उस्तो रे भनेर, त्यही भएर त बोल्न जानेको, नभए त यत्तिकै हेरिरहन्थ्यो लाठी जस्तो।
अँ न त जान्दैन थियो है?
म त कति बोलेको भन्दा त्यस्तै 14-15 वर्षदेखि अलिअलि बोलेको, 15 वर्षदेखि बोलेको, नभए त कति केटाहरूले जिस्काउँथ्यो। अब मोबाइल हुँदैन थियो, चिठीमा चिठी लेख्थ्यो कि, ए कति पठाउँथ्यो नि
ए चिठी नि पठायो हजुरलाई? कसले पठायो हजुरलाई चिठी भन्नुहोस् त?
स्कुलमा त कति धेरै पठाउँथ्यो नि। कोही कोही अब लामाको छोराहरू हुन्थ्यो, कोही अब साधारण मान्छेको किसानको छोराहरू, कति लभ लेटर भन्छ नि इङ्ग्लिसबाट, त्यस्तो त कति आयो कति स्कुलमा पठाउँथ्यो कि।
हजुर हजुर हो, लभ लेटर पनि हजुरलाई पठायो। अनि हजुरले के भन्नुहुन्थ्यो त? I love you भनेर नि भन्यो होला नि त साथीहरूले धेरैजनाले।
मलाई भन्छ भनेर एकचोटि चाहिँ भनेको थियो,
हो, के भन्नुभयो हजुरले? रिप्लाई के दिनुभयो?
I love you भन्यो, के भन्नु यसले हेर न, यसले I love you भन्यो, मैले के भन्नु भन्दा I love you to भनिदियो भन्यो, भनिदिएको थियो।
हजुर
अनि पछि अनि त्यस्तो लाभसाप भन्ने माया भन्ने थाहा थिएन कि, अब आल्लारेमा त्यस्तै त हो नि सबैको।
लभै गर्न लभ गर्न आएन हजुरलाई?
आएन, नभए त कतिले मन पराउँथ्यो, अहिले त बुढी भएर बसेछ, छ्या गदायो भन्छ।
ए बुढी भएर बसेको आए पनि भन्छ हजुरलाई?
बुढी गर्ने बस्ने के हो मैच्याङ भन्छ कि जिस्काएर।
हजुरले त्यो टिकटक बनाउनु भएको थियो नि, त्यो टिकटक चाहिँ यहीँ बसेर बनाउनु भएको हो?
हजुर
त्यो च्याङ्बाले के काम नगर भनेर भन्नुभएको थियो नि, त्यो एउटा भनिदिनु न, यहीँ बसेर बनाउनु भयो है?
हजुर, उयो बसेर भनेको थियो।
अँ भन्नुहोस् त।
माया त गर्छ नि च्याङ्बाले, अनि कहिलेकाहीँ फोन गरेर भन्छ कि यस्तो यस्तो दुःख नगर्नु अनि म पछि सुखमा राख्छु भन्छ कि फोनमा कि।
हजुर हजुर हजुर,
अब अगाडि त आउँदैन, अनि फोन गरेर भन्छ कि यस्तो गर्छ, कहिलेकाहीँ गर्छ।
हजुरको च्याङ्बाले फोन गर्नुहुन्छ कि हुन्न त? गर्छ है? के भन्छ च्याङ्बाले? माया गर्छु भन्छ
माया गर्छ, दुःख नगर्नु अनि पछि सुखमा राख्छ नि मैच्याङ भन्छ नि।
है? अब च्याङ्बासँग सुखमा बस्ने कि के गर्ने त अब?
अब सुख पाए सुखैमै, दुःख पाए अब संसारमा हुन त दुःख त दुःख छ।
हो
अब दुवैजना मिलेर अब सुख भए नि दुःख भए पनि सँगै मिलेर बस्नुपर्छ। पछि पछि के हुन्छ।
हो, पछिसम्म बस्नुपर्छ होइन? खुसी हुनुहुन्छ भनेपछि अहिले टिकटकमा हजुर धेरै भाइरल भएपछि हुन्छ नि गाउँघरमा हजुरलाई के भन्छ, के भनेर चाहिँ बोलाउने गर्छ अहिले चाहिँ?
त्यही त सुख। पहिलादेखि अब कोही कोहीले चाहिँ मैच्याङ भन्थ्यो, अहिले त झन् सबैले मैच्याङ भन्छ, कुन्साङ भन्छ, जिस्काउँछ, भाइरल नाना भन्छ क्या सबैले।
हजुर हजुर, हो, टिकटकमा भाइरल सबले अहिले चाहिँ भाइरल नाना भन्छ हजुरलाई?
भाइरल नाना भन्छ सबै, जस्तो बच्चाहरूले चाहिँ त्यस्तो भन्छ कि।
ए अँ,
नाना भन्छ नि टिकटकमा, अब नदेखेको केटीहरूले नि नाना भन्छ, माया गर्छ।
हजुर हजुर, माया गर्छ हजुरलाई चाहिँ। अब टिकटकमा भाइरल भइसकेपछि इन्टरभ्यू हजुरले हेर्नुभयो है, राम्रो लाग्यो?
हेऱ्यो नि कस्तो राम्रो लाग्यो।
पहिला त बोल्नु भएको थिएन, पछि बोलेपछि राम्रो लाग्यो?
बोलेपछि राम्रो लाग्यो,
घरमा बाबाले के भन्नुभयो हजुरलाई?
धेरै राम्रो भनेछ भने के।
इन्टरभ्यू पहिलोचोटि दिएर आएपछि बाबालाई सुनाउनु भयो कि के गर्नुभयो?
मैले पहिल्यै आपाले फोन गरेर गएको थियो, अनि गएपछि नि अनि कस्तो भएछ हेर्नु ल भनेको थियो, राम्रो भएछ बोलेछ अरे।
हजुर, हेर्नु भएपछि बोलेछ भन्नुभयो?
बोल्नु त बोलेछ अरे।
है, अघि हजुर आपासँग नि कुरा गर्नुभयो हामीसँग होइन?
हजुर
आपाले चाहिँ हजुरलाई धेरै माया गर्नुहुँदो रहेछ होइन?
गर्छ।
अब हजुरले चाहिँ गुम्बा पनि बनाउनु भन्नुभएको छ, अब गुम्बा कहाँ गएर बनाउने त
हजुर गुम्बा त अब लेकमै बनाउनु पर्छ। अब हुनु त अब पछि पछिको अब हुनु त अब च्याङ्बाहरू सबै साइडमा बस्ने च्याङ्बाहरू लेकको हो।
है?
अब एउटा न एउटा लेकमा लाग्छ होला नि त।
है,
फेरि अब पहिला पहिलाको अब हाम्रो पुस्तादेखि लेकमा बसेको आउने पुस्ता फेरि अब लेकमा पुग्छ कि जस्तो लाग्छ।
लेकाली च्याङ्बा मनपर्छ कि हजुरलाई सहरी च्याङ्बा मनपर्छ त?
मलाई त लेकालै मनपर्छ।
है, माया गर्छ लेकाली?
गोठ गोठ गर्ने, गोठालो गर्ने, ओमने गर्ने, अनि यस्तो मकै सकै भुटिने खाने हिँड्छ कि।
अँ है,
अलि दुःख बुझ्छ के दा, लेकको दुःख पनि बुझ्छ, अनि गोठालो सोठालो जाने त्यस्तो गर्छ नि।
हजुर। अब गाई के च्याङ्बासँग बिहे गरेर चाहिँ गाई र भेडा धेरै पाल्ने रहर छ कि हजुरलाई?
पाल्नुपर्छ। सुखमा अब मनको सन्तुष्टि के, किनकि अब पहिलादेखि यस्तो काम गरेर हो कि यस्तैमा मन जाने कि।
हो, तपाईँ लामा पनि हुनुहुन्छ है?
हजुर
हजुरको लामाको अलिकति खुलस्त रूपमा आएको छैन, सबैजनाले सोधिराख्नु भएको छ कुन्साङजी चाहिँ कस्तो खालको लामा हो भनेर हजुर अलिकति बताइदिनुहोस् न।
हजुर। ओ खान्डो लामा, खान्डो लामा, खान्डोला भन्छ मलाई सबैले।
ओखण्डो लामा?
पहिला चाहिँ थाहा थिएन।
हजुर,
अनि रेम्बोर्सियाहरूले छियाहरू हेर्ने, छोयाहरू अब आफ्नो छि भन्छ नि, कस्तो रहेछ भने छि भने जोखाना के, जोखाना हेर्दाखेरि सानोदेखि चाहिँ अनि यो खान्डोला खान्डोला हुनुहुँदो रहेछ भन्छ।
अँ, हजुर हजुर।
कतिले माया गर्छ नि, मान गर्छ,
ए हजुरले जोखाना पनि हेर्नुहुन्छ है?
हेर्छ, मैले सबै गर्छ।
ए
जडीबुटीबाट नि मान्छेलाई निको बनाउँछ,
जडीबुटी पनि बनाउनुहुन्छ?
जडीबुटी पनि बनाउँछ। अनि त्यही हो, अब ग्रह दशा फाल्ने, वङहरू गर्ने त्यस्तो गर्छ।
त्यस्तो नि गर्नुहुन्छ। सानैदेखि हजुरलाई यस्तो गर्न मन लाग्यो कि हजुरलाई कसैले सिकायो कि के हो?
कसैले सिकाएको होइन, सानोदेखि आफै आउने, अनि पछि गएर अनि त्यो अब अलिकति ठुलो भएन मान्छे, अब सोच त पहिल्यैदेखि अब यस्तो गर्नुपर्छ भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर
अब नजाने कुरा नै गर्नुपर्छ है, अरूको सेवा गर्नुपर्छ, दिन दुखीहरूलाई उद्धार गर्नुपर्छ, यो छलोको प्राणीहरूलाई के उद्धार गर्नुपर्छ भन्ने मन त पहिल्यैदेखि हुन्थ्यो।
हजुर,
अब जिउ सानो मन ठुलो भएर के गर्नु, जब बिस्तारै 12-11 वर्ष पुग्यो अनि तब चाहिँ काम सबै गऱ्यो।
है? ए हजुरले भनेपछि 11 वर्ष पुगेपछि सिक्न थाल्नुभयो, त्यो चिजहरू आफै आफै आउन थाल्यो।
आफै आयो पनि पहिल्यैदेखि आइरहेको थियो, गर्वदेखि त्यस्तो के म चाहिँ।
अब धेरैजनाले हजुरलाई मन पराउनु भएको छ होइन, अब के गर्न चाहनुहुन्छ, के छ हजुरको सोच चाहिँ?
हजुर अब के हुनु त्यही हो। अब यहाँको समस्या हेऱ्यो भने अब बाबुआमालाई खुसी दिने, अनि त मिठो मसिनो जे भने बाँडेर खाऊँ, दिन दुःख सुख भने त्यही हो।
हजुर हजुर
अब कसले सानो ठुलो भन्दैन, बाँचुन्जेल सबैसँग राम्रो बोल्ने, अब खुवाउने, अब सके मिठो खुवाइदिउँला, नभए अब ढिँडो पकाएर दिउँला नि त बाबालाई।
हजुर हजुर हजुर। बाबा मम्मीले सके मिठो खुवाइदिउँला नत्र ढिलो पकाएर दिउँला भन्नुभयो।
अब भएको जे छ त्यही खुवाइदिउँला नि, त्यस्तै हो।
अँ, त्यही त टिकटक बनाउने हजुरको गोठ, गाई पनि साथी छ हजुरको, टिकटक बनाउने गोठ त्यही हो।
यो यसले चाहिँ चिन्छ कि अस्ति यसले बेच्न लागेको थियो अनि कस्तो रुनु मन लाग्यो नि।
हो? नरुनुहोस् न, नरुनुहोस्, गाईलाई सम्झेर नै रुनुहुन्छ तपाईँ, जसलाई सम्झेर नै रुनुहुन्छ, नरुनुहोस् ल। अब
अनि ऊ यहाँ नि बनाउँछ।
के यहाँ पनि बनाउनु तल?
यो चाहिँ नयाँ घर हो ममको।
हजुर हजुर। अब हजुरलाई धेरैजनाले मन पराउनु भएको छ, धेरैजनाले माया गर्नु भएको छ, सहयोग गर्छु पनि भन्नुभएको छ होइन। हामी हजुरको गाउँमा पनि आयौँ, हजुरको यो यस्तो यति रमाइलो हुनुहुँदो रहेछ, तपाईँ यति धेरै प्रेम गर्नुहुँदो रहेछ के अरे पशु पक्षीहरूलाई, गाईहरू।
यहाँ कहिले कहिले चाहिँ यहाँ बनाएर टिकटक बनाउँछ।
हजुर
अनि उयो अब बट्टाहरू छ, उयो पोखरी छ, उतापट्टि धारा छ।
हजुर हजुर
अनि यो पोखरीमा अनि उयो बट्टाहरूमा किरा अनि फट्याङ्ग्रा हुन्छ नि, यस्तो छटपटेर बसेको हुन्छ नि, त्यस्तोहरूले निकाल्छ कि।
हजुर हो हो हजुर
कहिले बानी पारेर सानोदेखि त्यस्तो गर्ने कि, धर्मको सुरुवात त्यहाँबाट भएको। सानो थियो म, सानो हुँदाखेरि चाहिँ बाटोतिर अब यस्तो पोखरीतिर चाहिँ यो किरा फट्याङ्ग्राहरू हुनु त ज्यान पो सानो त प्राणी एउटै भन्छ है गुरुले भनेको।
ए हजुर हजुर हो
अनि त्यही भएर चाहिँ अनि त्यस्तोहरूलाई निकाल्ने काम गर्छ। अनि कहिलेकाहीँ अनि कहिले निकाल्छ, बिचरा पसिरा होला, झुकिएर पर्छ नि पुतलीहरू, उनीहरूलाई थाहा हुँदैन, ज्ञान हुँदैन, झुकेर परेकोहरूलाई निकाल्ने।
हो।
अनि यहीँ बस्ने, बेला बेला त्यहाँ जाने, पोखरीमा जाने। अनि फुर्सद हुँदा पोखरीमा जान्छ, अनि एउटा लाठी लिएर अनि किराहरूलाई निकालिबस्छ कि, त्यस्तै गर्छ।
अब हामी अन्तिममा पनि छौँ कुन्साङजी। हजुरको धेरैजनाले सबै कुरा थाहा पाइसक्नुभयो।
हजुर
हजुरको घरमा कहिले जानुहुन्छ भनेर हामीलाई विभिन्न कमेन्टहरू गरेपछि हामी हजुरलाई भेट्नलाई घरमा आयौँ।
हजुर,
हजुरलाई देखेर साह्रै रमाइलो लाग्यो, खुसी पनि लाग्यो एकदम।
मलाई नि खुसी लाग्यो।
हजुर एकदम रमाइलो हुनुहुँदो रहेछ हजुर, गाउँमा बस्नुभयो, च्याङ्बालाई बोलाउनु भयो है, एकदम खुसी लाग्यो। अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
अन्तिममा अब अरूलाई त मैले धेरैचोटि भनिसक्यो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, यहाँसम्म आयो।
हजुर हजुर
अन्त म कस्तो भयो, अन्त मलाई हेल्प गर्यो यस्तो क्यामेराले खिचेर कि त्यसरी आउनुभयो।
हजुर हजुर हजुर।
अनि तुप्चेश्वर मिडियालाई चाहिँ धेरै धेरै थुचेसे धेरै खुसी लाग्यो है।
अलिकति तपाईँ तिब्बतीन भाषा नि बोल्न जान्नुहुन्छ है?
आउँछ
अलि भनिदिनु न तिब्बतीन भाषामा, तामाङ भाषा त सबैजनाले बुझ्नुहुन्छ, तामाङ र तिब्बतीन दुवै भाषामा भनिदिनुहोस् त।
एउटा चाहिँ भन्छु है, अलि बानी नगरेर लोटपटिन्छ कि।
हस् हस् हस्
ङाराङलाई गागी यो भने चाहिँ म तपाईँलाई माया गर्छ भने कि तिब्बतीनमा चाहिँ।
हजुर हजुर
अनि तामाङमा चाहिँ ङा यता माया लाला भने के, ङा यता माया लाला।
हजुर हो
अनि इङ्ग्लिसमा चाहिँ I love you, नेपालीमा चाहिँ अनि म तपाईँलाई माया गर्छु, त्यस्तो चाहिँ अलिअलि आउँछ।
हजुर। हामीलाई हेर्न राख्नुभएको दर्शकहरूलाई तामाङ भाषामा अलिकति धन्यवाद दिनु न।
जम्मन जना दा लानन लानन थुजी सेमुला रानीगदे दा रानीगदेला साथी चु तुप्चेश्वर मिडिया दा लानन लानन गाला सेमिन्दे चुकुनसङ डोल्माला सेमिन्दे लानन लानन थुजी सेमुला।
हजुर
अनि लानन लानन आबारे मुला रानीगदे जम्मन जना सेतिनी चु काभ्रेला खसु चाबा क्लिङ छ्याबा ग्लारे दोक्सी रानीगदे जा चुरी क्यामेरा बसी धोबो मुला चु झोजो हनाङला हनाङला झोजो हनाङ ग्लारे फेपकासी तिनी याङ तामाङला गाला बारीरी याङ तामाङला धर्म इन्दे संस्कृति जम्मन रिमठिमला बारीरी जम्मन किनिस्युसी चु हन्तमान गाङ होप जम्मन चरङ याबा दोङ हिन्दे झन्झन जना चरनी गरेर छ नि जम्मनला चु वस्तु फौ चु जम्मन दा स्याप्न चुग्लाला चु काभ्रे जिल्लारी मोबाला चु छलोकला प्राणी गर्दै जम्मन दन चुरी च्यास्युसी झुर्निसी च लानन लानन सहयोगला सिधो बमुला थेतासी तुप्चेश्वर मिडिया त चाहिँ लानन लानन थुजिसे मुला जम्मन जनसे तुप्चेश्वर मिडिया रे निसी सब्सक्राइब लबिन्स्युगो माया लबिन्स्युगो हानाङला हिन्बम हानाङला झोजो मुजुम वाइ आचाला मुसै झ्याबजिम जनाले सिरा निगाछिन माया लस्युगो इन्गा
हो thank you. मिठो बोल्नुभयो, तर म धेरै बुझिनँ, अलिअलि बुझेँ, म पनि अलिअलि तामाङ भाषा बुझ्छु है।
बुझेन
हजुरलाई यति राम्रो मिठो शब्द बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
नेपालीबाट भन्नु कि?
होइन ठिक छ, अब नेपालीबाट हाम्रो दर्शकहरूले बुझिहाल्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब तपाईँ हुन्छ नि, अब विभिन्न कुराहरू म्युजिक भिडियोको कुराहरू आइरहेछ, त्यसको लागि चाहिँ के गर्ने सोच गर्नुभएको छ?
त्यसको लागि अब राम्रो तरिकाले खेल्छ भने, राम्रो तरिकाको छ भने अब म पनि कम्ती छैन तिमीलाई नि होइन, मेरो डान्स कसैले देख्दैन के, कहिलेकाहीँ म एक्लै नाच्छ के, एक्लै नाच्छ, नहाल्ने होस् खतरा जाँदो रहेछ भन्छ कि, फेरि एक्लै नाच्छ कि, तर मलाई थाहा छ म राम्रो नाच्छ।
हजुर हो हो। ए एक्लै ना टिकटक बनाएर हाल्नुहोस् न एक दिन है। हजुरले छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने कोसिस गर्नेछौँ। कुन्साङजी काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ, के सत्य हो यो?
हजुर, अब पर्सितिर जान्छ।
है हामी काठमाडौँमा फेरि भेटौँ, हामी काठमाडौँ फेरि भेट्छौँ र अहिलेलाई चाहिँ बिदा हौँ है त।
हस्, सबैजनाले माया गरिदिनु, तुप्चेश्वर मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु, फलो गरिदिनु।
हजुर हस्, धन्यवाद है।
हस्, धन्यवाद, खुसी लाग्यो बोलेर।
हस्, thank you.